सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आशा गर्दछु परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। सधैँको दिन जस्तै आजको दिनमा फेरि पनि परमेश्वरको पवित्र वचन तपाईँहरूको सामु लिएर आउन पाउँदा म अत्यन्त नै हर्षित छु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ म हितोपदेशको 2 अध्यायको 7 पदलाई लिएर तपाईँहरूको माझमा परमेश्वरको वचन बाँडचुट गर्नेछु। आजको वचनको शीर्षक छ इमान्दारिताको लागि, एउटा इमान्दार व्यक्तिको निम्ति परमेश्वर ढाल हुनुहुन्छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। प्रेज the lord. हुन्छ, म वचन पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। यहाँ हितोपदेशको 2 अध्यायको 7 पदमा लेखिएको छ, उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ, तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। एउटा चाहिँ इमान्दार मानिसको निम्ति, एउटा चाहिँ इमान्दारितामा जीवन बिताउनेको निम्ति अनि परमेश्वरले चाहिँ एउटा हामीलाई चाहिँ एउटा आशा दिनुभएको छ, एउटा चाहिँ विजयको जीवन हुन्छ भन्ने कुरा चाहिँ बताउनु भएको छ। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भन्नुको अर्थ चाहिँ जब कुनै पनि मानिसले परमेश्वरको डर र भयमा हिँड्न थाल्दछ, परमेश्वरको डर र भयमा चाहिँ आफ्नो जीवन चाहिँ यापन गर्न थाल्दछ अनि उहाँको आज्ञाहरू मानेर उहाँहरूको परमेश्वरको डर र भयमा जिरहेको हुन्छ भनेदेखि परमेश्वरले भन्नुहुन्छ, इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। एक नम्बरमा जसको चाल निर्दोष छ। निर्दोष हुनलाई के के गर्नु पर्यो त प्रिय दाजुभाइ दिदीबहिनीहरू? हामीले अरूलाई दोष लगाउनु भएन, अरूको बारेमा गलत सोच्नु भएन, अरूको बारेमा बदला लिने भावना राख्नु भएन, अरूको बारेमा असल सोच विचार राख्नु पर्यो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सक्नु पर्यो, हैन? धेरै कुरा हुनुहुन्छ, धेरै कुरा हुन्छ। यी कुराहरूलाई चाहिँ हामी चाहिँ व्यवस्थाको पुस्तकमा पनि पाउँदछौँ, 10 आज्ञाहरू, अनि त्यसपछि प्रस्थानको पुस्तक पनि तपाईँहरूले पाउनुहुन्छ। हामीले चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ एउटा निर्दोष व्यक्ति, एउटा पापरहित व्यक्ति भएर जिउन चाहिँ एउटा जीवन यापन गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई चाहिँ परमेश्वरको डर र भय अति नै आवश्यक छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि जब हामी यसरी जिउन थाल्दछौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा हाम्रो निम्ति चाहिँ आफ्नो राज्यमा एउटा चाहिँ स्थान दिनुहुनेछ, एउटा विजय दिनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ वचनमा हामी पाउँदछौँ। Praise the Lord. आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ, तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। Praise the Lord. उनीहरूको लागि चाहिँ परमेश्वर चाहिँ एउटा सुरक्षा दिने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनमा पाउँदछौँ। लेखिएको चाहिँ इमान्दार वा निर्दोष व्यक्तिहरूले कैयौँ प्रकारका दुःख अनि समस्याहरूका सामना गर्नुपर्ने हुन्छ। साँच्चै नै यी कुराहरू चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा जब निर्दोष जीवन बिताउन थाल्दछौँ, कतिपय कुराहरू सहनुपर्ने हुन्छ, कतिपय कुराहरूको प्रति उत्तर प्रत्युत्तर गर्नुपर्ने एउटा आवश्यक हुँदैन, धेरै एउटा सहन सक्ने भावना लिएर चाहिँ हिँडडुल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ एउटा धेरै प्रकारका कैयौँ प्रकारका दुःख कष्टहरूको यो समस्याहरूको सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। सायद कतिपय व्यक्तिहरू तिनीहरूलाई बेवकुफ या मूर्ख पनि भन्ने गर्लान्। कतिपय मानिस त यो मानिसलाई जे भन्दा नि केही बोलेको छैन, केही रिसाउँदैन, सायद यो मान्छे त या त बेकुफ मान्छे हो या त एउटा मूर्खै मान्छे रहेछ भन्ने कुरा पनि मानिसहरूले भन्लान् भन्ने कुरा पनि हुन्छ है। तर विशेष गरी हामी चाहिँ परमेश्वरको डर र भयमा हिँडेको हुन्छौँ। त्यही कारण चाहिँ हाम्रो मुखलाई, हाम्रो जीवलाई, बोली वचनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर इमान्दार व्यक्तिहरू नै परमेश्वरको दृष्टिमा असल र अनि श्रेष्ठ गनिन्छन्। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। अति नै मिठो वचन प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ लेखिएको छ दोस्रो खण्डमा, इमान्दार व्यक्तिहरू नै परमेश्वरको दृष्टिमा असल अनि श्रेष्ठ गनिन्छन्। प्रेज the Lord. जसले बिना सित्तीमा गनगन गर्दैन, बिना सित्तीमा झैँ झगडा गर्दैन, बिना सित्तीमा कुरा उठाउँदैन है, बिना कारण केही अपशब्द बोल्दैन, नराम्रो कामहरू गर्दैन भनेदेखि त्यो मानिस चाहिँ एउटा परमेश्वरको नजरमा असल अनि चाहिँ श्रेष्ठ गनिन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। इमान्दारितापनमा जिउनेहरूलाई धोका दिन सजिलो हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै इमान्दारितामा जिउने मानिसहरूलाई अब यो मानिसहरूले सजिलै ठगिरहेको हुन्छौँ। किनकि कुनै सपोज मानिलिउँ एकजना मानिसलाई अलि टाढा जानुपर्ने छ, तर एउटा इमान्दारीको पास एकजना मानिसले साइकल लिएर आयो अनि उसले इमान्दारी मानिसलाई भनिरहेको छ, ए दाइ मलाई साइकल दिनुहोस् त, म चाहिँ यो साइकल लिएर म त्यहाँ पुग्नुपर्ने छ, म झट्टै तपाईँलाई फिर्ता गर्नेछु भनेर यदि भनेर अनि भन्ने छ भनेदेखि इमान्दार व्यक्तिले त्यो दिएर पठाउनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यसले चाहिँ जुन मानिसले साइकल लिएर गएको छ त्यसले फर्काउँदैन, तर इमान्दारिता मानिसले उसले त एक दिन त फर्काउँछ नै भन्ने आशा गरेको हुन्छ। इमान्दारितामा चाहिँ यसरी फरक गनिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। इमान्दारले विश्वास गर्दछ, इमान्दारिताले विश्वासको एउटा सामना गरेको हुन्छ। त्यही प्रकार इमान्दारलाई धेरै झुक्याउनलाई धेरै धोकेबाजहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। त्यस्ता व्यक्तिहरू सजिलै धोकामा पर्न सक्छन्। धोकेबाजी गर्नेहरूको छलकपट र कष्टपूर्ण व्यवहारलाई चिन्न नसकेका कारण हुन सक्छ। कतिपय अवस्थामा उनीहरूले नोक्सान पनि सामना गर्नु पर्ला वा झेल्नु पर्ला। यस्तै प्रकारका छलकपट अनि धोकाबाजीमा नपरुन् भनेर नै येशूले पनि सिकाउनु भएको छ कि ढुकुर जस्तो सोझो र हुनुको साथै सर्प जस्तो चनाख या बुद्धिमान बन्न सकौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यसरी नै एउटा सिधा मानिसले परमेश्वरको डर र भयमा जब हामी बिताउन एउटा जीवनयापन गर्न थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्ट जब यस संसारमा पुत्रको रूपमा आउनुभयो अनि यस संसारमा वचन प्रचार प्रसार गर्दै गर्दाखेरि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, ढुकुर जस्तो सोझो तर सर्प जस्तै चाहिँ चनाखो हुनुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको। साँच्चै नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ एउटा चाहिँ असल जीवन बिताउनलाई, एउटा निर्दोष मानिस हुनलाई आफूभित्र चनाखो पनि उति नै हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ है। अनि चाहिँ यहाँ अर्कोमा छ लेखिएको छ यहाँ, ढुकुर जस्तो सोझो हुनुको साथै सर्प जस्तो चलाक या बुद्धिमान पनि बन्न सकौँ। इमान्दार, सोझो अनि निर्दोष भक्तहरूमाथि निरन्तर परमेश्वरको दृष्टि बनिरहन्छ। कसैको धोकामा नपरुन् भनेर नै परमेश्वरले यस्ता व्यक्तिहरूको रक्षक वा ढाल बनेर रक्षा गर्नुहुन्छ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। साँच्चै नै जब मानिसहरू हामी निर्दोष भएर एउटा पापरहितबाट भएर हामी जीवन बिताउन थाल्दछौँ, हामी चाहिँ एउटा चनाखो चाहिँ जीवन हुनलाई परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई सिकाउनुहुन्छ भन्ने कुरा पनि पाउँदछौँ। अनि हाम्रो सुरक्षाकर्मी नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि यहाँ वचनमा पाउँदछौँ। प्रेज the Lord, परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ रक्षा गर्नुहुन्छ। यदि कहीँ कतै उनीहरूमा समस्या वा दुःखमा परिहाले तापनि परमेश्वरले ती सबै परिस्थितिलाई उनीहरूको भलाइको निम्ति परिवर्तन गर्न वा बदल्न सक्नुहुनेछ। योसेफको सोझोपनको कारण उनका दाजुहरूले उनलाई बेचिदिए, तर जहाँसुकै योसेफ गए तापनि हरेक समय इमान्दार बनिरहे र निर्दोष भेटिए। प्रेज the Lord. एउटा योसेफको हामी जीवनमा हेऱ्यौँ भनेदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, योसेफ चाहिँ आफ्नो दाजुभाइहरूमा सबैभन्दा निर्दोष अनि सोझो व्यक्ति थिए, एउटा चाहिँ असल व्यक्ति थिए। उनी चाहिँ हरेक समय परमेश्वरको डर र भयमा जिउने गर्दथे। अनि त्यही कारण जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै समस्या आए पनि एउटा चाहिँ परमेश्वरको डर र भयमा योसेफ चाहिँ हिँडेको कारण चाहिँ परमेश्वरले चाहिँ बचाइराख्नु भएको छ, एउटा उन्नतिको कार्य दिनुभएको छ भन्ने कुरा चाहिँ हामी उत्पत्तिको पुस्तकमा पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। हरेक समय इमान्दार बनिरहे र निर्दोष भेटिए। उनलाई बन्द गृहमा वा जेलमा राखियो, तर कति अचम्म अद्भुत र तरिकाले परमेश्वरले योसेफलाई ती सबै परिस्थितिबाट बाहिर निकालेर ल्याउनु भयो। साथसाथै उनलाई त्यस देशको सबैभन्दा उपल्लो एउटा उच्च दर्जामा दिनुभयो र त्यस उच्चतामा उनलाई राख्नुभयो। Praise the Lord. जब हामी परमेश्वरको डर र भयमा जिउन थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यतिखेर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई हाम्रो जीवनमा जतिसुकै कठिनाइ आए पनि, जतिसुकै समस्याहरू आए पनि हामी चाहिँ स्थिर रहेर परमेश्वरको डर र भयमा जियौँ भनेदेखि परमेश्वरले निश्चय नै हामीलाई सहायता गर्नुहुन्छ र हाम्रो जीवनमा भलाइ हुनेछ भन्ने कुरा चाहिँ यहाँ योसेफको जीवनबाट पनि हामी देख्दछौँ। त्यस उच्च स्थानमा उनलाई राख्नुभयो र जतिले उनलाई सताए धोका दिएर ती सबैजना अन्तमा योसेफ कहाँ आफ्नो शिर झुकाएर सहायताको निम्ति आउनु पर्यो। भजन सङ्ग्रहको पुस्तकमा 15 अध्यायको दोस्रो पदमा यसरी भनिएको छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्दछ, त्यस्तो व्यक्ति नै परमेश्वरको पवित्र पर्वतमा बास बस्न पाउनेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। भजन सङ्ग्रह 15 अध्यायको दोस्रो पदमा चाहिँ त्यो मानिस धन्यको हो जसले ठिक ठिक समयमा ठिक ठिक काम गर्दछ अनि सबै चाहिँ असल काम हृदयबाट सत्य बोल्छ र त्यो व्यक्ति नै परमेश्वरको पवित्र पर्वतमा बास गर्न पाउँदछ। भन्नुको अर्थ एउटा स्वर्गीय स्थानमा चाहिँ परमेश्वरले उहाँलाई बास दिनुहुन्छ, उहाँलाई स्थान दिनुहुन्छ भन्ने कुरा चाहिँ पाउँदछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै नै मिठो वचन छ यो। हामीले चाहिँ हाम्रो जीवनमा सत्य बोलौँ, सत्य हाम्रो जीवनमा हाम्रो सत्यको बोली राखौँ, हामीले खराब सङ्गत नगरौँ, सबै कुरा त्याग्नुपर्ने हुन्छ। परमेश्वरले त्यस्ता कुरा रुचाउनुहुन्न, तर सत्य कुरालाई चाहिँ परमेश्वरले रुचाउनुहुन्छ भन्ने कुरा यहाँ चाहिँ पाउँदछौँ। एउटा चाहिँ परमेश्वरको पवित्र पर्वतमा बास पाइनेछ भन्ने कुरा चाहिँ हामी यहाँ परमेश्वरको वचनमा पाउँदछौँ। हामीहरूले हाम्रो आफ्नो जीवन परमेश्वरको सामु निर्दोष र इमान्दारीको साथ जिउन सकौँ। यस प्रकार जीवन जिउँदा आइपर्ने हरेक प्रकारका कष्ट र समस्याहरू, नोक्सानहरूलाई परमेश्वरले आशिषमा बदल्नुहुनेछ। अनि त्योभन्दा बढी अनन्ततामा हामीहरू परमेश्वरको साथमा उहाँको पवित्र पर्वतमा सदा सर्वदा बास बस्न पाउनेछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। यदि हामी चाहिँ बाँचुन्जेल हामी चाहिँ स्थिरताको रूपमा एउटा परमेश्वरको डर र भयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू यदि जिउँछौँ भनेदेखि हामी परमेश्वरको निगाह प्राप्त गरेको हुन्छौँ, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। त्योभन्दा बढी हामी अनन्तताको जीवन परमेश्वरसँग सधैँ रहिरहने हामी चाहिँ हाम्रो जीवन हामी यापन गर्न परमेश्वरसँग बस्न पाउने, परमेश्वरको स्तुति आराधना गर्नको योग्य, परमेश्वरसँग सधैँ जीवन बिताउन पाउने, हाम्रो आत्मालाई शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यी कुरा हामीलाई परमेश्वरले आशिषमय जीवन दिनुहुन्छ भन्ने कुरा पाउँदछौँ। Praise the Lord. एउटा चाहिँ इमान्दारी, एउटा सोझो व्यक्ति इमान्दारी भएर जिउनु पर्ने हुन्छ। हामी चाहिँ संसारमा रहँदा धेरै कठिनाइ, कष्टहरू, दुःख कष्टहरू आउँछ, तैपनि हामी चाहिँ परमेश्वरको डर र भयमा जिउँछौँ भनेदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै परमेश्वरले हामीलाई शान्ति दिनुहुनेछ, परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुनेछ भन्ने कुरा चाहिँ आजको वचनद्वारा हामी पाउँदछौँ। परमेश्वर यस वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब फेरि पनि आउने भिडियो सँगसँगै तपाईँहरूको माझमा उपस्थित हुने बाचा राख्दै यसगरी म बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह अनि नमस्ते।